जय भोलेनाथ, जय शम्भु। 2082 साल फागुन महिनाको 19 गते मंगलबारको दिनमा ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणको प्रभाव 12 राशिमा नै रहनेछ, हामी सम्पूर्ण व्यक्तिहरूमा नै रहनेछ। तर यो राशि अनुसारको कुरा गर्यो भने 8 राशिलाई अत्याधिक पीडा हुनेछ भने 4 राशिहरूलाई एकदमै शुभ फल प्राप्ति हुँदैछ। भनौँ भने यो ग्रहणको फल धेरैजना व्यक्तिहरूका लागि विषालु सर्पको टोकाइ बन्न सक्छ। थोरै मात्र केही व्यक्तिहरूका लागि मात्रै फाइदाको कुरा छ। त्यही भएर यो ग्रहणको अवधिमा हामीले गर्नुपर्ने कुनै पनि कर्महरूमा हामीले ध्यान दिनुपर्छ। हिँड्ने, डुल्ने, खाने, बस्ने, बोल्ने हरेक चिजहरूमा हामीले ध्यान दिन जरुरी छ। पहिला सुरुमा म यो ग्रहण कहिले लाग्छ यसको बारेमा चर्चा गर्नेछु, त्यसपछिबाट फेरि राशि अनुसारको फलको बारेमा पनि म कुरा गर्नेछु, कुन राशिलाई कस्तो फल मिल्नेछ, अनि त्यसपछिबाट अन्य कुराहरूमा अगाडि बढौँला। 2082 साल फागुन महिनाको 19 गते मङ्गलबार पूर्णिमा तिथिको दिनमा मार्च 3 तारिक 2026 मा ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण विशेष गरेर पूर्व फाल्गुनी नक्षत्र सिंह राशिका व्यक्तिहरूलाई अति कष्ट हुँदैछ। सिंह राशिको समय त्यसै पनि कष्ट गर्छ, किनकि अडैया शनिको प्रभावले गर्दा हजुरको अझै 1-1.5 महिना अझै धेरै कष्ट हजुरको थपिँदैछ। त्यही भएर म हजुरलाई के अनुरोध गर्न चाहन्छु भन्दा, जो पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, हजुरले अब 1-1.5 महिनाको लागि काम गर्दाखेरिमा धेरै कुराहरू हजुरले ख्याल गर्नुहोस्। हिँड्दाखेरिमा ख्याल गर्नुहोस्, बोल्दाखेरिमा ख्याल गर्नुहोस्, चल्दाखेरिमा ख्याल गर्नुहोस्। धेरै कुराहरू हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने समय, आफैलाई नै हेरेर आफ्नै परिस्थितिलाई बुझेर मात्रै अगाडि बढ्नुपर्ने समय हजुरका लागि आइसकेको म हजुरका लागि विशेष जानकारी गराउन चाहन्छु। र यो ग्रहण कहिले लाग्दैछ भन्ने कुराको म चर्चा गर्नेछु। यहाँनिर ग्रहणको समय रहनेछ 59 मिनेट है, ग्रहणको समय रहन्छ 59 मिनेट। तर करिब करिब 12 घन्टा पहिला नै सूतक काल लाग्छ। ग्रहण सुरु हुनुभन्दा पहिला नै सूतक काल सुरु हुन्छ। हामीले सूतक कालबाट नै बार्नुपर्छ। यहाँनिर हजुरले हेर्नुहुन्छ भने ग्रहण लाग्ने कति बजे हो त भन्दाखेरिमा ग्रहण लाग्ने त 6 बजेर 3 मिनट जाँदा हो। साँझको 6 बजेर 3 मिनट जाँदा ग्रहण लाग्छ। 7 बजेर 2 मिनट जाँदा त ग्रहण सकिन्छ। 59 मिनटको अवधिमा ग्रहण सकिने हो। तर यहाँनिर के भनिएको छ थाहा छ? 2082 साल फागुन महिनाको 19 गते मङ्गलबार बिहान 9 बजेर 3 बजेदेखि बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध भनेर भनिएको छ। हजुरले बिहान 9 बजेर 3 मिनटभन्दा पहिला नै खाना खानु पर्यो। 9 बजेपछि हजुरले भोजन गर्न मिलेन। 9 बजेपछि हजुरले कुनै पनि महत्त्वपूर्ण कर्महरू गर्न मिलेन। 9 बजेपछि हजुरले सकेसम्म धेरै कुराहरू बार्नु पर्यो, जस्तै हिंसाका कुराहरू हुन्छन्, मारकाटका कुराहरू हुन्छन्, झुट बोल्ने कुराहरू हुन्छन्, ठुल्ठुला डिलका कुराहरू हुन्छन्, नयाँ शुभ कार्यका कुराहरू हुन्छन्, मैथुन जन्ने क्रियाकलापका हुन्छन्, गर्भ राख्ने कुराहरूका कुराहरू हुन्छन्। यी कुराबाट हजुरहरू टाढै रहनु पर्यो, हजुरहरू वञ्चित हुनु पर्यो। किनकि सूतक कालमा हजुरले कुनै सन्तानको जन्म दिनको लागि प्रोसेसको लागि अगाडि बढ्नुभयो भने त्यो भोलि आन हजुरको लागि अत्याधिक दुःखदायी बन्न सक्छ। यो कुरालाई ख्याल गर्नु। हजुरले बुझिहाल्नुभयो, ग्रहणभन्दा पहिला सूतक लाग्छ, हामीले सूतक नै बार्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो। र ग्रहणको बेलामा त अझै धेरै कष्टकर तरिकाले नै बार्नु पर्यो। ग्रहणको समयमा त त्यो अब पानी पनि खान मिलेन, पिसाब गर्न पनि मिलेन, दिसा पिसाब गर्न पनि मिलेन। सकेसम्म सूतक कालबाट नै यो सम्पूर्ण चिजहरू बार्ने। र यो ग्रहणको समयमा सकेसम्म ओम नमः शिवाय मन्त्रको जप गर्ने, किनकि चन्द्र ग्रहण भएको कारणले गर्दा यो सिधै भगवान शिवसँग कनेक्ट छ। जसलाई राम्रो छ उहाँले पनि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, किनकि हजुरको जुन शिव भगवानको मन्त्रको जप गर्नुहुन्छ त्यो सिद्ध हुँदै जान्छ, त्यो शक्तिलाई बढावा हुँदै जान्छ। र अर्को कुरा भनेको यहाँनिर विशेष कुरा एउटा के छ त भन्दाखेरिमा हजुरले ग्रहणको समयमा यदि कुनै पनि मन्त्रको जप गर्नुहुन्छ भने त्यो मन्त्र सिद्ध हुन्छ। त्यो मन्त्र सिद्धिको लागि पनि हामीले जप गर्ने गर्छौँ। त्यही भएर म भक्तवृन्दहरूका लागि यो अनुरोध गर्न चाहन्छु, हजुरले आफ्नो मन्त्रलाई सिद्ध गराउनुहोस्। अरू मन्त्र पनि हुन सक्छन्, तर चन्द्रमाको मन्त्र अथवा भगवान शिवको मन्त्र हजुरले जरुर जप्नुहोला। यो पनि मेरो अनुरोध रहेको छ। र अर्को कुरा हजुरले अब ख्याल गर्नुपर्ने कुरा भनेको त्यही हो, सूतककालको बारेमा मैले जानकारी गराएँ, अनि भोजनको बारेमा सबै कुराहरू, ग्रहण लाग्ने अवधिको बारेमा म जानकारी गराएँ। अब भने म हजुरको लागि यहाँनिर म अन्य कुराहरू जानकारी गराउँछु। राशि अनुसारको फल मैले हजुरका लागि चर्चा गर्नेछु। कुन राशिलाई यो ग्रहणले कस्तो खालको फल दिनेछ, कस्तो प्रकारको फल हजुरहरूको राशिलाई हुनेछ, यसको बारेमा पनि म विशेष चर्चा गर्छु। मेष राशिका साथीहरूका लागि चिन्ता भन्ने फल मिल्नेछ। यो ग्रहणले हजुरलाई चिन्ता मात्र दिँदैछ। कति समयसम्म? करिब करिब 1-1.5 महिनाको समय हजुरको चिन्तित भएर बित्न सक्छ भनेर यहाँनिर भनिएको छ। अर्को कुरा वृष राशिका लागि व्यथा भन्ने फल मिल्नेछ। हजुरहरूको अब व्यथा बढ्ने, हजुरहरूको कष्ट बढ्ने, हजुरहरूको दुःख बढ्ने, दुःख एकको दुई हुन सक्ने सम्भावना हजुरका लागि बनेको छ। मिथुन राशिका लागि श्री प्राप्ति, श्री प्राप्ति भनेको लक्ष्मी प्राप्ति हो, धन प्राप्ति हो। मिथुन राशिका साथीलाई भने यो ग्रहणको फल अत्याधिक राम्रो रहनेछ। तर कर्कट राशिका लागि क्षति भन्ने फल मिल्नेछ। हजुरहरूको पहिला थोरै थोरै क्षति हुन्थ्यो भने अब अहिले क्षति यो ग्रहणको प्रभावले हजुरको क्षतिहरू दोब्बर हुन सक्छ, क्षति बढ्न सक्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु कर्कट राशिका साथीहरूले पनि मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। अर्को सिंह राशिका लागि त घात भन्ने फल मिल्नेछ, किनकि यो ग्रहण पूर्व फाल्गुनी नक्षत्र भएका सिंह राशिका व्यक्तिहरूले अति कष्ट दिने र सिंह राशिमै लाग्ने भएको कारणले गर्दाखेरिमा चाहिँ हजुरहरूको लागि त एकदमै धेरै कष्टकर रहन सक्छ। त्यो कुराले अवश्य पनि हजुरले ख्याल गर्नुहोला। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिका लागि व्यय भन्ने फल मिल्नेछ। हजुरका लागि खर्च हुने, खर्चको योगहरू हजुरका लागि बढ्न सक्ने सम्भावनाहरू बढिरहेका छन्। अब आउने समयमा हजुरको खर्च दोब्बर तरिकाले बढ्न सक्छ। अर्को तुला राशि। तुला राशिका लागि लाभ भन्ने फल मिल्नेछ। तुला राशिका लागि त दुवै हातमा लड्डुको समय छ। हजुरको लागि एकदमै राम्रो समय। हजुरले कुनै पनि कार्यहरू गर्न सक्ने हिम्मत, साहस र जोस जाँगर बढ्न सक्ने योगहरू हजुरका लागि बनेका छन्। त्यही भएर म यहाँनिर तुला राशि हुनेहरूका लागि बधाई पनि दिन चाहन्छु। हजुरको यो ग्रहणको फल अत्याधिक राम्रो छ। राम्रो तरिकाले कर्म गर्नुहोस्, सूतक र ग्रहणलाई राम्ररी बारेर अगाडि बढ्नुहोला। अर्को वृश्चिक राशिका लागि सुखम भन्ने फल मिल्नेछ। यो ग्रहणको प्रभाव वृश्चिक राशि हुनेहरूका लागि पनि निकै सान्दर्भिक छ, निकै लाभकारी छ, निकै राम्रो छ। त्यही भएर यो वृश्चिक राशिका व्यक्तिहरूका लागि सुखम भन्ने फल अत्याधिक राम्रो रहनेछ। धनु राशिका लागि कष्ट छ, माननाश भन्ने फल मिल्नेछ। पहिला पहिला हजुरलाई माया गर्ने, सम्मान गर्ने व्यक्तिहरूले अब सम्मान गर्न छोड्नेछन्, मान सम्मान हजुरको गुम्दै जानेछ। यस्तो खालको अवस्था हजुरलाई सिर्जना भएको छ। त्यही भएर यहाँनिर विशेष गरेर धनु राशिले पनि अत्याधिक केयर गर्नुपर्नेछ। हजुरको लागि पनि यो ग्रहणको प्रभाव राम्रो मानिएको छैन। अर्को रहेको छ मकर राशि। मकर राशिका लागि एकदमै कष्ट भन्ने फल मिल्नेछ। कष्टम भनेको अब हजुरको कष्टहरू अत्याधिक बढ्ने, हजुरको दुःखहरू अत्याधिक बढ्ने, हजुरको कष्टहरू दोब्बर भएर जान सक्ने सम्भावनाहरू यहाँनिर बनेका छन् मकर राशि हुनेहरूका लागि। कुम्भ राशिका लागि स्त्री पीडा, शारीरिक पीडा, स्त्रीहरूमा पीडा, हजुरको घरको बहिनीमा पीडा, श्रीमतीमा पीडा, श्रीमानमा पीडा, श्रीमतीमा पीडा, आमामा पीडा, यो भनेको स्त्री पीडा हो। त्यो कारणले गर्दाखेरिमा स्त्रीहरूको पीडाहरू बढ्दै जाने, विशेष गरेर स्त्री जातिहरू हुनुहुन्छ उहाँहरूको पीडा कुम्भ राशि हुनेहरूको चाहिँ बढ्दै जाने सम्भावना रहनेछ। अर्को राशि मीन राशि। मीन राशि हुनेहरूका लागि सोख्यम भन्ने फल मिल्नेछ। सोकिङहरू बढ्ने, अहिले साइकल छ भने बाइक किन्न मन लाग्ने, सानो घर छ भने घर थप्न मन लाग्ने, हैन, पैसा थोरै छ भने पैसाले नपुग्ने, त्यो सोकिङ बढ्दै जाने, त्यो पनि एउटा दुःखको कारण हो। यिनै थिए साथीहरू 12 राशिहरू जुन राशिको फलको बारेमा मैले हजुरको लागि जानकारी दिइसकेको छु। कुन राशिलाई कस्तो फल, कुन राशिलाई कस्तो प्रभाव पर्नेछ भन्ने कुराको जानकारी मैले दिइसकेपछि अब हजुरले बुझिसक्नुभयो अबको ग्रहण कसरी, कस्तो समयमा कसरी लाग्दैछ भनेर। यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा सम्पूर्ण प्यारा प्यारा भक्तवृन्दहरूका लागि विशेष धन्यवाद दिँदै म श्री गुरु हजुरको साथबाट बिदा हुन चाहन्छु। ग्रहणको अवधिमा एकदमै धेरै ख्याल गरेर अगाडि बढ्नुहोला। जय भोलेनाथ, जय शम्भु, जय कैलाशपति भगवान।